नमस्कार दर्शक, यतिखेर देशमा निर्वाचनको माहौल भत्तै बन्न थालेको छ। दलहरू समानुपातिक निर्वाचन प्रणालीमा उम्मेदवार छनौट प्रक्रियामा जुटेका छन्। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, साना तिना सबै नयाँ शक्तिहरू र बालेन शाह पनि समानुपातिक निर्वाचनमा कसलाई उम्मेदवार बनाउने भनेर छलफलमा व्यस्त हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अब सबैको ध्यान छ निर्वाचनतिर। निर्वाचनको विकल्प छैन। निर्वाचन आउन धेरै दिन बाँकी छैन, 71 दिन मात्र बाँकी छ। प्रधानमन्त्री र शीर्ष नेताहरूको बीचको छलफल पछि एउटा वातावरण बन्यो निर्वाचनको लागि। सरकारका मन्त्रीहरू यतिखेर पार्टी कार्यालयको अनुगमन गर्न कम्मर कसेर लागेका छन् र देशमा निर्वाचनको वातावरण बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नै पर्छ सरकारले। सरकारले दलहरूको पार्टी कार्यालय गएर पार्टी कार्यालय कसरी जल्यो र जेनजी आन्दोलनपछिको पार्टी कार्यालयको अवस्थाको बारेमा पनि अनुगमन गरिराखेका छन्। काङ्ग्रेस र एमाले लगायतका दलहरू पनि निर्वाचनको तयारीमा छन् र नयाँ पुराना दलहरू उम्मेदवार चयनमा व्यस्त भएको बेला देश भने अब निर्वाचनमय बनेको छ। त्यसैले यति बेला दलहरूलाई निर्वाचनमा सहभागी गराउन कसरत गरिरहेको छ सरकारले। राम्रो कुरा हो। हिजो राष्ट्रपति रामचन्द्र पौडेलले राम्रो काम गर्नुभएको छ र सुशीला कार्कीले तीन दलको शीर्ष नेताहरूलाई बोलाएर बैठक सुरु गर्नुभयो, संवाद सुरु गर्नुभयो। यसले पनि निर्वाचनको वातावरण बनेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब प्रधानमन्त्री र केपी शर्मा ओलीको सम्बन्ध सुधार भयो, कसरी भयो? शेरबहादुर देउवा र सुशीला कार्कीको बीचमा धेरै पटक संवादको सम्भावना बढ्यो। अब ठुला दलका ठुला नेताहरू यतिखेर प्रधानमन्त्रीसँग वार्तामा, बालुवाटारमा फेरि वार्ता हुने, प्रचण्डले पनि वार्तामा अब सहभागी भएर निर्वाचनको लागि वातावरण बनाउन सबैलाई आग्रह गरिराखेका छन्। र आज हामी देश विकास पार्टीको कुरा गर्न चाहन्छौँ र देश विकास पार्टी यतिखेर अब चुनावमा जुट्दैछ। बालेन शाहले पार्टीको नेतृत्व गर्ने र अब लौरो चुनाव चिन्ह लिएर बालेन शाह देशभरि जाने। बालेन शाहले घोषणा गर्नुभयो, अब उपयुक्त समयमा काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर बालेन शाह प्रत्यक्षमा उम्मेदवारी दिने झापा 5बाट। म केही समयपछि आउनेछु, नयाँ सूचना तपाईँलाई दिनेछु। केपी शर्मा ओलीकै विरुद्ध बालेन शाहले उम्मेदवारी दिने। हामी यसबारेमा नयाँ खुलासा गर्न चाहन्छौँ। आज अर्थमन्त्री रामेश्वर खनालले तोकेकै समय निर्वाचन हुने र देशभित्रै सरकारलाई असहयोग भइरहेको गुनासो गरेका छन् र फागुन 21 गतेको निर्वाचन कसैले पनि भान्न नसक्ने र सरकारले निर्वाचन नसार्ने पनि उनले बताएका छन्। यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सरकार निर्वाचन गराउन तयार छ र छिमेकी देशहरूलाई विश्वासमा लिएर निर्वाचन गराउने र मुलुकभित्र भने किन निर्वाचनलाई भान्नको लागि निर्वाचन असफल बनाउन दलहरू लागे, अर्थमन्त्रीको गुनासो छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग धेरै विषयवस्तु छन्। आज हामी बालेन शाहकै रणनीतिको कुरा गर्न चाहन्छौँ। बालेन शाह के गर्दैछन् त? बालेन शाह अब सक्रिय राजनीतिमा आउने, दल खोलेर आउने। बालेन शाह र रवि लामिछानेको बिचमा भएको 7 घन्टाको गोप्य भेटवार्तापछि उहाँहरू जसरी एउटै गाडीमा बाहिरिनु भयो, त्यसपछि छत्ता छुल्ल भएर बाहिर धेरै कुरा आयो र बालेन शाह अब पार्टीको नेतृत्व लिन पनि तयार र देशको प्रधानमन्त्री बन्न पनि तयार। बालेन शाहको भनाइ छ, म नगएसम्म अब चुनावको माहौल बन्दैन, त्यसैले म अब सक्रिय राजनीतिमा होमिन तयार छु र चुनावको वातावरण बनाउनु छ, चुनाव गराउनु छ। बालेन शाहले के के भने त आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज दिनभरि नै बालेन शाह भेटवार्तामा सक्रिय हुनुभयो। उहाँले विभिन्न पक्षसँग भेट्नुभयो र अब देश विकास पार्टीलाई बिउत्याएर बालेन शाह आफै अध्यक्ष बनेर अब चुनावमा लाग्ने र यसपटक बालेन शाहले देशभरि उम्मेदवारी दिने र चुनाव चिन्ह पनि बालेन शाहले गत स्थानीय तहको निर्वाचनमै लौरोबाट जितेका थिए, अहिले पनि त्यही चुनाव चिन्ह लिएर बालेन शाह अब चुनावमा जाने। त्यसको लागि बालेनको वैकल्पिक शक्ति कसको सहभागितामा बन्दैछ त? बालेन शाहलाई कुन कुन दलले साथ दिँदैछ त? बालेन शाहको नेतृत्वमा को को चुनावमा जाँदैछ त?
हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। मैले बालेन शाहलाई भेटेको थिएँ, तर म धेरै कुरा आज बताउन चाहन्न। तर बालेन शाहले स्पष्ट रूपमा भन्नुभएको छ, अब युवाहरूलाई साथमा लिएर हरेक तबकाको प्रतिनिधित्व हुने गरी अब समानुपातिकमा पनि आफ्ना उम्मेदवारहरू खडा गर्ने, 110 जना बालेन शाहले निर्वाचन आयोगमा बुझाउने र निर्वाचन आयोगले समानुपातिकको निर्वाचन प्रणालीको लागि 15 गतेसम्मको समय दिएको छ। तर फेरि एक हप्ता मिति थप्दैछ निर्वाचन आयोगले। यसबारेमा प्रधानमन्त्रीको पनि आग्रह छ निर्वाचन आयोगलाई एक हप्ता समय बढाउनको लागि। समानुपातिक निर्वाचन प्रणालीमा यतिखेर गाह्रो छ, उम्मेदवार छनौट प्रक्रियामा सबै दल लागिरहँदाखेरि हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र बालेन शाहले आज कुलमान घिसिङसँग, सुदन गुरुङसँग विभिन्न पक्ष भेटेर अब चुनावको माहौल कसरी बनाउने, वैकल्पिक शक्ति कसरी निर्माण गर्ने र आफ्नो नेतृत्वमा अब पार्टी अगाडि बढाउने र अब पुराना दल र भ्रष्ट नेताहरूलाई तह लगाउन म आफै राजनीतिक मैदानमा भिड्नेछु, बालेन शाहको भनाइ। बालेन शाहले झापाबाट चुनाव लड्ने तयारी गरेका छन्। केपी शर्मा ओलीकै विरुद्ध उम्मेदवारी दिएर बालेन शाह मैदानमा आउने घोषणा गरेका छन्। केपी शर्मा ओलीलाई हराउन सक्लान् बालेन शाहले? बालेन शाहको भनाइ छ, पुराना भ्रष्ट दललाई तह लगाउनुपर्छ, ठेका लगाउनुपर्छ, उनले अठोट गरेका छन्। र बालेन शाहको नेतृत्वमा के अब देशको वैकल्पिक शक्ति निर्माण होला? बालेन शाहले रवि लामिछाने वा अरू कसैको नेतृत्व स्वीकार्नुको साटो आफै पार्टीको नेतृत्व किन लिन तयार हुनुभयो? यसको पछाडिको कारण के हुन सक्छ? रवि लामिछाने अब बालेन शाहसँग सहकार्य गर्नको लागि वार्तामा बस्नुभयो, दुई तीन पल्ट वार्ता पनि भयो, तर बालेन शाह आफै दलको नेतृत्व गर्न तयार भइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको बिचमा सहकार्य होला, साँच्चीकै सहमति होला? यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। तर बालेन शाहको नेतृत्व अब सबैले स्वीकार्न सक्छन् कि सक्दैनन् र लौरो चुनाव चिन्हमा सबै चुनाव लड्न तयार हुन्छन् कि हुँदैनन्? बालेन शाहले हर्प साम्पाङदेखि विभिन्न पक्ष कुरा गर्ने, सबैलाई समेटेर लाने पक्षमा छन् बालेन शाह। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र साँच्चीकै अब देशमा के होला? बालेन शाहले भनेका छन् अब चुनावी गठबन्धन, एकता सबै कुरा हुन्छ, तर वैकल्पिक शक्ति निर्माणमा बालेन शाह अगाडि बढेका छन् र बालेन शाहसँग को को चाहिँ सहभागी हुन्छन्, कसको गठबन्धन बन्छ, बालेन शाहको नेतृत्व बन्ने गठबन्धनमा को को हुन्छ र बालेन शाहले अब साँच्चीकै आफू चुनावमा गइरहँदाखेरि अब के होला त? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। चुनावको वातावरण बनाउनै पर्छ, सर्वोच्च सरकार आजको आवश्यकता हो त? त्यो सम्भव छ? बालेन शाहको भनाइ छ अब सुशील कार्कीको नेतृत्व सरकारले चुनाव गराउनेछ र चुनाव हुन्छ र चुनाव जसरी पनि गराउने बालेन शाहको भनाइ। फागुन 21 गते चुनाव गराउने, चुनावमा अब तलमाथि नहोस् उनको भनाइ छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ, देशको कुरा गर्न चाहन्छौँ, राजनीतिक घटनाक्रमतिर तपाईँलाई लिएर जान चाहन्छौँ, दलहरूको भूमिकाको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको बैठक भयो आज, तर कङ्ग्रेसको महाधिवेशनको मिति सर्ने भएको छ। अब कङ्ग्रेसले भनेको थियो महाधिवेशन गर्ने पुस 26 गते, तर काङ्ग्रेसको महाधिवेशन सर्ने निश्चित भयो। पार्टीको उपसभापति पूर्णबहादुर खड्काको नाम मात्रको कार्यवाहक सभापति भएको धेरैले बताएका छन्। उहाँले साँच्चीकै काम गर्न सक्नु भएन। आखिरी गगनले किन त्यसो भने? पार्टीको बुधबार बसेको बैठकमा कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाले भनेका छन्, सबै शक्ति पार्टी सभापति शेरबहादुर देउवाले राखेर खड्कालाई नाम मात्रको कार्यभार दिएको उहाँको गुनासो छ। आजको बैठकमा देउवा आउनुभएको छैन, सबै शक्ति देउवाकैमै छ भनेर गगनले गुनासो गरेका छन्। आज गगनले पूर्णबहादुर खड्काको कटु आलोचना गरे। काङ्ग्रेसमा के खिचडी पाक्दैछ? महाधिवेशन पुस अन्तिममा गर्नुपर्ने काङ्ग्रेसको घर झगडेकै कारणले गर्दाखेरि अल्मलिएको छ र गगन थापाले अब के गर्लान्? फेरि नयाँ प्रस्ताव अघि सारेका छन्। पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्न वडा, प्रतिनिधि सभा, निर्वाचन क्षेत्र र केन्द्रीय महाधिवेशन हुनुपर्ने प्रस्ताव उनले राखेका छन्। अब के होला त? त्यसैले काङ्ग्रेस महाधिवेशनमा अब रुमल्लिएको छ, अल्मलिएको छ।
सङ्कटमा छ काङ्ग्रेस। काङ्ग्रेस कसरी अगाडि बढ्ला? काङ्ग्रेसले समय महाधिवेशन किन गर्न सकेन? एमाले महाधिवेशन गरिसक्यो, तर कङ्ग्रेस पार्टी किन रुमलिरहेछ, किन अल्मलिरहेछ? काङ्ग्रेसले आखिर कार्यतालिका बमोजिम किन काम गर्न सक्दैन? कङ्ग्रेस किन चुकिराखेको छ? कङ्ग्रेसमा क्रियाशील सदस्य विवाद किन छत्ता छुल्लो भएर बाहिर आइराखेको छ? किन हल हुन सकेन? किन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले क्रियाशील सदस्य विवाद समाधान गर्न सकेनन्? अब कङ्ग्रेसमा के होला? चुनाव अघि महाधिवेशन हुन सकेन भने गगन थापाको राजनीति के होला? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। उता नेतृत्व विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीले सुशीला कार्कीको नेतृत्व सरकारलाई अब भङ्ग गरेर अन्तरिम सरकारको औचित्य छैन, सर्वपक्षीय सरकार गठन गर्नको लागि उनीहरूले 10 दिने अल्टिमेटम दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली चाहिँ विप्लव पनि सर्वपक्षीय सरकारको पक्षमा कसरी उभिए त? यसको पछाडिको कारण के हुन सक्छ? के देश अब सर्वपक्षीय सरकार गठनको दिशामा अग्रसर भएको हो? यसबारेमा साँच्चीकै दलहरूको भूमिका अब कस्तो हुन्छ? संसद पुनर्स्थापना कि निर्वाचनमा देश रुमल्लेको छ? संसद पुनर्स्थापना आजको आवश्यकता हो? संसद पुनर्स्थापना हुन सक्छ कि सक्दैन? यसबारे हामी विशेष चर्चा गर्न चाहन्छौँ। र आज हामी अब देशमा दलहरूको बिचमा सरकारको बिचमा एउटा समन्वयकारी भूमिका कसले निर्वाह गर्छ? प्रधानमन्त्रीले पहल गर्नुभएको छ, राष्ट्रपतिको चाहना छ निर्वाचन, तर निर्वाचनको वातावरण अझै पनि बनेको छैन। र निर्वाचनको वातावरण बनाउन सरकार गम्भीर हुनैपर्छ। सरकारले निर्वाचनमा मुलुकलाई लिएर जानै पर्छ। निर्वाचन आजको आवश्यकता हो। जेनजी पुस्ताको भावना अनुसार साँच्चीकै निर्वाचनमा साँच्चीकै मुलुक जाला त म केही समयको विश्रामपछि।